अहिलेको जमानाको 21औं शताब्दीको केटीहरू पनि यति साह्रो कन्जर्भेटिभ र यति साह्रो निच स्वभावको हुँदो रहेछ भन्ने मलाई लाग्यो क्या। किनभने एउटा प्लेटफर्म पाएको, एउटा नेम फेम कमाएको सेलिब्रेटी भन्दैमा के साह्रो मरिहत्ते गरेको, के साह्रो मरिहत्ते गरेको। एउटा नेम फेम कमाएको मान्छे र एउटा नर्मल मान्छेमा चाहिँ के फरक हुन्छ हौ? केटामा चाहिँ के फरक हुन्छ हौ? चाहिएको माया होइन? ए बाबा, उनीहरू भनेको फेरि केटाकेटी पनि होइन, चक्लेट दिएर फकाउनु पर्ने त्यो ऊ पनि होइन, होइन? उहाँहरूलाई भनेको एउटा लभ भनेको के हो, रिलेसनसिप भनेको के हो र सेक्स भनेको के हो थाहा भएको मान्छेहरू हो क्या। ए सेलिब्रेटी बनेको छ, मरिहत्ते गरेको छ, जहाँ भन्यो त्यहीँ घुम्नु गएको छ, कहिले नगरकोट घुम्नु गएको छ, 10 ठाउँ घुम्नु गएको छ, कहिलेको चाबिलको होटल गएको छ। अहिले रिलेसनसिप टुट्यो, लभमा ब्रेकअप भयो भनेर त्यो केटालाई मुद्दै हाल्नुपर्छ भन्ने त छैन नि हौ। अनि अहिलेको जमानामा केटीहरूमा स्वतन्त्र छ, केटीहरू स्वतन्त्र छ, आफ्नो क्यापेसिटी बनाउनुहोस् न। ए आफूले ब्रेकअप दियो भने त्यो मान्छे चाहिँ रुँदै हिँड्नुहोस् न, त्यो क्यापेसिटी बनाउनु सकिँदैन? स्वतन्त्र छौँ त अब हामी त। अनि त्यो 10 लाख रुपियाँको जरिमानाको न्युज फ्ल्यास नभइसक्दाखेरि यो सन्दीप लामिछानेको न्युज आयो क्या। अब त्यो पल्सा आयो क्या, ब्याक टु ब्याक भइरहेछ। पहिला पल्साको करियर खत्तम गरियो, अहिले सन्दीप लामिछाने। ए बाबा, दुईजना अब यस्तो हो क्या, यो रेप केस भनिरहँदाखेरि चाहिँ दुईजना रिलेसनसिपमा छन् होइन, लभ परिरहेछ, अनि ए काका घुम्नु गएको छ, हरेक थोक गरिरहेको छ। अब एकजना भन्दाखेरि पनि एकजना केटी र दुई तिनजना केटा भने भएर नराम्रो काम गर्यो भने त ए केटी अन्यायमा परेछ हौ भनेर भन्नु। अब पहिले चाहिँ लभ पर्ने, हरेक थोक गर्ने, काका घुम्नु जाने, अनि त्यसपछि अहिले अन्यायमा पर्यो भनेर भन्दाखेरि त यो त अलिक अपाच्य पो भयो कि भन्ने जस्तो मलाई चाहिँ लाग्यो क्या। यो कुरा त पहिल्यै सोच्नुपर्छ नि। अनि यो हुइरहँदाखेरि चाहिँ मान्छेको करियर खत्तमै गरेको देखिन्छ क्या, मान्छेलाई फसाएकै देखिन्छ क्या। अब एउटा अन्डर 20को केटी आउँछ, लभ पर्छ, अनि त्यस पछाडि के के हरेक थोक हुन्छ, अनि त्यस पछाडि भरे लास्टमा चाहिँ मुद्दा लगाइदिन्छ क्या, करियर खत्तम गराइदिन्छ क्या मान्छेको। यो फसाएको नभएर के हुन्छ त होइन? अनि यो 10 लाख रुपियाँले त करियर बन्दैन त। बरु यहाँनिर नर्मल्ली ए बामा बुवाले दुःख गरेर कोरिया, जापान, युएसए पठाएको केटीहरूले बरु महिनाको पढेरै पनि स्टुडेन्ट भिसामा गएर पनि महिनाको 1.5-2 लाख रुपियाँ कमाउँछ क्या। अब त्यो मान्छेले चाहिँ बाबाआमाले ए पैसा पठाएर कति खुसी बनाउँछ, तपाईँ चाहिँ 10 लाख रुपियाँको सल ओढेर मुख छोपेर हिँड्नुहोस्, अब के गर्नु त अरू त होइन?
तपाई एउटा महिला आफ्नो चाहनाले गएर कसैको बिस्तारामा गएर सुत्नुहुन्छ, प्रेम हुँदासम्म त्यसलाई माया, सद्भाव, स्नेह दिनुहुन्छ, प्रेम समाप्त भयो त्यसपछि त्यसलाई बलात्कारको रूप दिनुहुन्छ। हुँदासम्म चमत्कार, समय अवधि सकिएपछि बलात्कार। के यो सही हो? भोलि मेरै सन्तान होलान्, मेरै छोरा होलान्। तपाईले एउटा आमाको सन्तानलाई प्रेम गर्नुहुन्छ, बेडसम्म पुग्नुहुन्छ, कुरा मिल्दासम्म सही, त्यसपछि बलात्कार। म एउटा महिला हुँ। रातिको 12 बजे तपाईँ अरूसँग गएर होटेलमा बस्नुहुन्छ, रात बिताउनुहुन्छ खुसीसँग भने तपाईँले बलात्कार भन्न मिल्छ? उमेर सानो हो भनेर सबै कुरा दोष जति पुरुषलाई दिन लाग्यो, सजाय जति पुरुषलाई दिन लाग्यो भने यस्ता केसहरू अझै बढ्दै जानेछन् हाम्रो देशमा। नाबालिग भन्दैमा सबै दोषी पुरुष मात्र हुन् भन्ने पनि छैन। आफ्नो मन्जुरीले गएर दुवैजना बस्छन् भने त्यसलाई दिइने कानुनको दायराहरू, त्यसलाई दिइने सजाय पनि कम हुनुपर्छ। वर्षौंदेखि लाएर मेहनत गरेर एउटा सानो परिवारको बच्चाले ठूलो सपना देखेर एउटा उचाइमा पुग्छ र त्यो उचाइबाट भुइँमा फाल्न एक सेकेन्ड पनि लाग्दैन। हाम्रो नेपालमा सोसियल मिडियादेखि लिएर फेसबुक, ट्विटर जताततै राखिएका बोर्डहरू हटाइएका छन्। सन्दीप लामिछानेकै कुरा गरौँ, उहाँका राखिएका बोर्डहरू सबै हिजो उहाँलाई महान मानेर पोस्टर राखिएका पोस्टरहरू आज एकाएक झिकिएका छन्, जबकि फैसला भएकै छैन को सही को गलत भनेर। तपाईँलाई लाग्छ त्यो सही हो, त्यो गर्नु सही हो? हिजो त्यो मान्छेलाई भेट्नलाई तपाईँहरू क्यू लाइन लाएर बस्ने मान्छेले आज एक सेकेन्डमै उहाँको पोस्टर निकालेर फाल्नु भएको छ। गरेका के यी क्रियाकलाप सही हुन्? म एउटा नारी हो, म एउटा छोरी हो, भोलि म एउटा आमा पनि बन्नेछु अनि मैले मेरो बच्चालाई पनि परवरिस दिनुपर्छ। तपाईँले तपाईँको छोरीलाई यो परवरिस नदिनुहोस् कि अरूलाई प्रयोग गरेर उसको जिन्दगीमा हानि नपुगोस्। साँच्चै नै बलात्कार त्यति बेला हुन्छ जब यौन शोषण हुन्छ, उसको मन्जुरी बिना दुवैजना सहमतिमा गएर कोही बस्छ भने त्यसलाई शोषण भनिँदैन। यो सरकारले पनि बुझ्न जरुरी छ र आम जनताले पनि बुझ्न जरुरी छ। हामी भेडा जसरी अरूका कुरामा लाएर पछाडि पर्ने होइन नि त। सत्यको जित हुन्छ, सत्यलाई साथ दिनुपर्छ। अनि राखेका पोस्टर हिजोसम्म महान मानेर पूजा गरेका व्यक्तिलाई एक छिनमा कसैले केही भनिदियो भने त्यसका पोस्टर हटाउनेदेखि लिएर उसका बदनामीका ट्रोलहरू बनाउनेदेखि लिएर अन्य क्रियाकलाप, तपाईँ एउटा योग्य, एउटा सहनशीलता, एउटा जिम्मेवारी, विवेकशील मानिस भएको हैसियतले तपाईँले बुझ्नुहोस् त, जब मान्छे लेभलमा पुग्छ उसलाई बदनाम गर्न कति क्रियाकलाप गरिन्छ। हो, त्यस्तै भएको जस्तो लाग्छ मलाई पनि यहाँ। किनभने बलात्कार हुने बित्तिकै त बलात्कार त त्यसै त हुँदैन। बलात्कार हुँदा हुँदै पनि मुख हुन्छ, चिच्याउन सकिन्छ, बोलाउन सकिन्छ। बलात्कार हुने बित्तिकै गएर पुलिस चौकीमा उजुरी दिन सकिन्छ। होला ल बलात्कार भयो, लछार पछार भयो, बोल्नै नसक्ने स्थिति भयो, तर बोल्न नसक्ने स्थिति भयो त त्यहाँ पुलिस किन बोलाइएन सुरुमै, होइन र? पुलिसले हेर्नुपर्ने केसहरू हो त्यस्तो। मन्जुरीसँग भयो, घर गयो, बसियो, आनन्दले रिल्याक्स गर्यो, 4-5 दिनपछि ल मलाई बलात्कार भएछ है भनेर सोच आउनु भने त्यो कस्तो हो? त्यो एउटा खेल होइन। हामी नेपाली जनता कतिसम्मका अबुझ छौँ। बलात्कार भएको एक वर्ष अगाडि उजुरी दिन्छौँ आज, त्यसलाई बलात्कार भनिँदैन। तपाईँलाई तपाईँको मन्जुरी बिना कसैले छुन्छ, कसैले ब्याड टच गर्छ, कसैले तपाईँको शारीरिक शोषण गर्छ भने त्यसलाई भनिन्छ बलात्कार। तपाईँ आफ्नो मन्जुरीले कसैसँग गएर खुसी भएर बस्नुहुन्छ र 2 दिनपछि आएर कुरा मिलेन अनि बलात्कारको रूप दिनुहुन्छ भने त्यो त सरासर गलत हो। तपाईँले आज गरेको कर्मको फल होला त्यो व्यक्तिले सजाय पाउँछ, 2-3 वर्ष जेल जाला, उसका अगाडिका सबै स्ट्याटसहरू सबै हटाइएला। तर तपाईँ यो सोच्नुहोस् कि यही जन्ममा तपाईँले कर्मको फल लिग्नुपर्छ र तपाईँले पनि भोग्नुपर्छ। त्यसैले दिदीबहिनीहरू, म यो भन्न चाहेँ, महिला हो, महिलाले यस्तो बोली, पुरुषको पक्षमा बोली, पुरुषका सबै सहानुभूतिहरू प्रेम पाउनुलाई बोली नभन्नु होला। एउटा नारी भएपछि आफ्नो सन्तानलाई उच्च शिक्षा र उच्च ज्ञान र राम्रो व्यवहार सिकाउनुपर्छ। तपाईँले तपाईँको छोरीलाई सिकाउनु भएन कि कसैको आमाको सन्तान रोउनु पनि गलत हो? अचम्म छ हाम्रो नेपालमा। मलाई गाली गर्नेले गरून्, म डराउँदिनँ, तर सत्य बोल्न म कहिले पनि हिचकिचाउँदिनँ। यो सत्य हो। हुँदासम्म चमत्कार, नभएपछि बलात्कार।
यो सन्दीप लामिछानेको केस नि अहिले जब आइरहेछ नि, त्यो केटीले राति 11 11:30 बजे केटाले होटलमा पानीपुरी र चटपटे खुवाउन लग्यो भनेर पछि पछि लाएर गएकी थिए त, अहिले आएर केटालाई दोष दिने। छोरी मान्छे हुँ तैपनि परिस्थिति हेरेर छोरा मान्छेको पक्ष लिनुपर्ने अवस्था नै आउँदो रहेछ कि। राति 11:30 बजे एउटा केटा मान्छेसँग होटलमा के खोज्न गएकी थिए त, अनि अहिले चाहिँ जबरजस्ती गर्यो भने नि मान्छे केटी मान्छे हुँ, जे गरे पनि पाउँछ जे बोले पनि पाउँछ भनेर मान्छेले जे पनि गर्नु पाइँदैन, सोचेर बोल्नुपर्छ। आफू आफ्नो घरमा थपक्क सुत्या भए त्यसको घरमै त जाँदैन थियो होला नि त। 11:30 बजे राति होटल होटल चार्न जानेलाई बाउलाई कुकुर्नी जस्तो अहिले आएर चाहिँ अर्का छोरालाई फसाउनु पाउँछ, लाज पचेका।
मैले हिजो भिडियो हालेको थिएँ होइन, त्यो सन्दीप भाइको लागि। मैले त्यो क्रिकेटर भाइको सपोर्ट लिएर बोले होइन है। कतिपयले भन्नुभएको छ नि कमेन्टमा आएर न्युज पढेर न्युज सुनेर मात्र बोल्नुहोस् होइन। अनि के रे ऊ घुम्दा घुम्दै रात पर्यो रे, रात पर्यो, घुम्दा घुम्दै रात पर्यो रे। ल रात पर्यो भनेर होटेलमा गएर बस्ने त घर छैन उसको, मेरो घर पुर्याइदेऊ भनेर सक्दैन थियो उसले, घर पुर्याउन सक्दैन थियो के जबरजस्ती उसलाई होटेलभित्र घिस्याउँदै लगेको हो? होटेलभित्र गइसकेपछि पनि त्यहाँ बच्ने उपाय छ, के उपाय छ? 18 वर्षको बच्चाले यो बुझ्छ के? होटेलमा गएर म बस्नु हुँदैन, म घर जानुपर्छ, यदि मलाई घर नलगिदिने हो भने म कराउँछु चिच्याउँछु भन्नुपर्छ नि। उसले अहिले बलात्कार भयो भन्न चाहिँ सक्ने, त्यति बेला चाहिँ उसले होटेलमा पनि भन्नुपर्छ नि दुईटा रुम दिनुहोस्, होटेलमा रुमहरू हुँदैनन् कि जबरजस्ती गर्नको लागि होटेलमा जबरजस्ती गर्दाखेरि थाहा पाउँदैन मान्छेले? के भन्न खोजेको?
केटीको मात्र इज्जत हुन्छ, केटाको इज्जत हुँदैन। केटीको बाउआमाको इज्जत हुन्छ, केटाको बाउआमाको इज्जत हुँदैन। इज्जत सबैको हुन्छ, केटाको बाउआमाको पनि हुन्छ, केटीको बाउआमाको पनि हुन्छ, हजुरहरूको नि हुन्छ, मेरो नि हुन्छ, सबैको हुन्छ। इज्जतलाई छ नि सम्मान रूपमा सबैले। त्यो बिचरा त्यो केटाको आमा बाउलाई पनि त अब कस्तो भयो होला, त्यो भाइले गर्यो, त्यो भाइको नि गल्ती छ। किनभने त्यो भाइ यस्तो राम्रो खेलाडी रहेछ होइन, त्यो भाइले आज आफ्नो इज्जत आफै गुमायो के। को मान्छे कस्तो हो, कस्तोसँग हिँड्नुपर्छ, के गर्नुपर्छ, अलिकति सङ्गतमा पनि विचार पुर्याउनु पर्छ क्या, बुझ्नुभयो नि। 14 वर्षको निर्मला पन्तको हत्या कसले, बलात्कारपछि हत्या, कति निर्ममपूर्वक उसलाई मारेको छ, त्यो आजसम्म भएको छ? फेला परेर यसरी सजाय, यसरी पल्सालाई थुने जसरी, यसरी सन्दीपलाई आज आरोप आए जसरी आयो, कसैमाथि आरोप, कसैमाथि नै आरोप आएको छैन नि। सकेको छ कसैले प्रमाण गर्न, प्रमाण जुटाउन सक्यो? जस्तोलाई पनि बलात्कार भनिदिने। हे भगवान है, अलिकति बुझ्नु सोच्नु। छोराछोरी तपाईँको पनि हुन्छ, छोराछोरी मेरो पनि छ, उहाँ सबैको हुन्छ छोराछोरी। अहिले कतिपय केटी मान्छेहरू आफ्नो बुढा छोडेर अर्काको बुढासँग जाने, अर्काको बुढाले अर्काको बुढी लिएर हिँड्ने दुनियाँ गरिरहेछन्, तर मन मिलेर गरिरहेछन् नि। भोलि यिनीहरूले भोलि नफसाओस्, यस्तो हुन्छ नि, यस्तो फस्ने फसाउने। त्यही भएर आफ्नो घरमा बुढीसँग सन्तुष्ट भएर बस्नुहोस् क्या, बाहिर खोज्दै नहिँड्नुहोस्, भोलि तपाईँहरू पनि फस्नुहुन्छ। धेरै केसहरू छन् क्या यहाँ। 18 महिनाको बच्चालाई बलात्कार गर्यो, 18 महिनाको बच्चा त्यस्तोलाई बलात्कार भन्छ, निर्मला पन्तको बलात्कारलाई बलात्कार भन्छ। तर 18 वर्षको बच्चाले होइन बुझ्नुपर्छ क्या, यहाँ होटेल हो, म घर जानुपर्छ, बुझ्न सक्दैन, घुम्न सक्ने, दुनियाँ गर्न सक्छ, म घर जान्छु भन्न रुन सक्दैन। बच्चा हो नि त, ऊ नाबालक हो नि त, रुनुपर्छ नि त उसले। गएर बस्दिने त जहाँ पनि, जे पनि गर्ने, जे पनि बोल्न पाइन्छ, जे पनि गर्न पाइन्छ, इज्जत सबैको हुन्छ। केटा मान्छे पनि कति बलात्कार भइरहेका छन्, बुझेका छन्? त्यो त लाजले उसले भन्दैनन् मान्छेले, कतिले ब्ल्याकमेल गरिरहेछन्,